सबैभन्दा खुसीको कुरा के छ भने अर्घाखाँचीमा जो एक्टिभ पत्रकारहरू हुनुहुन्थ्यो उहाँहरू ओझेलमा पर्नुभएको थियो। उहाँहरूको व्यक्तित्व, उहाँहरूको क्षमता जसलाई राष्ट्रले चिनेको छ, अन्तर्राष्ट्रले चिनेको छ, तर पनि हामीले जिल्लाभित्र हामी एक आपसमा भावना साटासाट गर्न नपाएको अवस्था अथवा भनौँ जिल्लाभित्र कता कता नचिनेको जस्तो अवस्था थियो। आज सबै साथीहरू एकै ठाउँ गोलबन्द हुनुभएको छ केही सिक्ने उद्देश्यले र सिकाउने उद्देश्यले। यहाँहरूसँग भएका यसको अर्थ के हो भने पुरै यहाँहरूले सिक्ने मात्रै होइन, साथीहरूसँग धेरै अनुभव छ। तपाईँहरू देशभित्र देश बाहिरसम्म सबैको बिचमा पुग्नु भएको छ। त्यो सबैको बिचमा कसरी पुग्न सक्नुभएको छ वास्तवमा भन्ने हो भने जनताले के कुरा खोजेका छन्, पत्रकारहरूबाट जनताले चाहेको कुरा के हो, त्यसमा कतिपय हाम्रा प्रशिक्षकहरूले हामीले अरूले नजानेको कुरा पनि साथीहरूलाई त्यो ज्ञान छ, साथीहरूले आफूसँग भएको ज्ञान दिने र धेरैभन्दा धेरै सिकेर हामी वास्तवमा जनताको बिचमा जानेछौँ। पत्रकारिता भनेको भन्दा कसले के भन्छ, तर पत्रकारिता सेवा भावले गर्ने चिज हो। पत्रकारिता गर्दै गर्दा कोही मान्छे पनि करोडपति भएका छैनन्। एउटा भरम पछिल्लो चरणमा के भरम फैलाइएको छ भने पत्रकार भनेको कमाउन जाने हो, केही प्राप्ति गर्न जाने हो भन्ने एउटा गलत खालको सन्देश गएको छ। त्यो के कारणले गयो भने हामीलाई लगाउने आरोप, मिथ्या आरोपको हामीले खण्डन गर्न सकेका छैनौँ। जुन कुरामा कुनै आधारै छैन, आधार बिनाका कुराहरूलाई, मिथ्या आरोपहरूलाई हामीले सहन गरेका छौँ र जनतालाई दिग्भ्रमित पार्ने काम भएको छ। र यो तालिमले खास गरिकन के हुनेछ भने एउटा पत्रकारिताप्रति मान्छेको हेर्ने दृष्टिकोणमा पनि यसले परिवर्तन ल्याउनेछ। अर्को कुरा के हुनेछ भने हामीप्रति जुन दिग्भ्रमित पार्ने काम भएको छ त्यसलाई पनि चिर्न सकिनेछ र मूलत फेरि हामीले आफ्नो क्षमता अभिवृद्धि गर्नेछौँ र हामी यो देशभित्र र देश बाहिर समेत हामी अब आफ्नो कामको निम्ति सक्षम हुनेछौँ, सबल हुनेछौँ भन्ने अपेक्षा गर्दै पुनः एकपटक फेरि नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखाले यस्ता रचनात्मक कामहरू गर्दै जाओस्। धेरै राम्रो काम भएको छ, अझै यस्तै रचनात्मक कार्यहरूमा यहाँहरूका कार्यहरूमा सहभागी हुन पाइयोस् भन्दै मेरा।